तत्कालीन माओवादी विद्रोहको सशस्त्र द्वन्द्वको घाउ अझै पुरिएको छैन। नपुरिने कारण एउटै बनेको छ, संक्रमणकालीन न्याय। नेपालले भोगेको दशक लामो यो द्वन्द्वको विभीषिका अझै आलो नै छन्, किनभने पीडितले अझै न्याय पाउन सकेका छैनन् भने पीडकका हकमा सजाय कि माफी भन्ने व्यवस्था हुन बाँकी नै छ। प्रमुख दलहरूको किचलोका कारण टुङ्गोमा पुग्न नसक्दा अल्मलिएको संक्रमणकालीन न्याय सम्बन्धी व्यवस्था अघि बढाउने आधार बल्ल आएर तयार गरिएको छ। हुन त सर्च कमिटी बनाउने सहमतिको नाममा पुरानै सिफारिस समितिलाई पुनः बिउताइएको छ, जसले संक्रमणकालीन न्याय सम्बन्धी दुईवटा आयोग गठनका लागि आवश्यक पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्नेछ। तर यसअघि पनि यस्तै जिम्मेवारीमा रहेर पछि निष्क्रिय बनेको समितिले फेरि के काम गर्न सक्ला र भन्ने प्रश्न पनि उठ्न थालेको छ। प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादीको शीर्ष नेताहरूले सहमति जुटाएपछि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रकै संयोजकत्वमा पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति बनाइएको छ। विगतमा काम गर्न नसकेको नजिरका कारण यो समितिको काम कारबाहीमा विश्वास गरिहाल्ने अवस्था छैन। शान्ति सम्झौता भएको 18 वर्षपछि वास्तविक शान्ति खोज्न छटपटी रहेको नेपाली समाजमा यसले कस्तो मलम लगाउला, अविश्वास भए पनि आशा भने त्याग्न नहुने अवस्था छ।
दशक लामो सशस्त्र द्वन्द्वले नेपाली समाजलाई विवेकहीन बनायो। समाजमा चलेका चलन र परम्परालाई नामेट बनायो। मुलुकको आर्थिक अवस्था पनि चौपट पारेर छाड्यो। हजारौं नेपाली नागरिकले अनाहकमा ज्यान गुमाएको यो द्वन्द्वको अध्यारो पाटो अझै पनि नेपाली समाजमा अस्तित्वमा छ। यस्तो अवस्थामा पीडितलाई न्याय दिने गरी कार्य भए द्वन्द्वको घाउ पूर्ण सहज हुने थियो। तर दलहरूको खिचातानी र स्वार्थका कारण सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिको छानबिन आयोगमा अझै 64,000 भन्दा बढी उजुरी अलपत्र छन्। विगतमा आयोग बनाउने क्रममा भएको विवादले सिफारिस समिति निष्क्रिय भए पनि यसपटक त्यही अवस्था दोहोरिन नदिन दलहरू नै गम्भीर बन्न आवश्यक छ। हुन त कुनै पनि न्यायिक समितिमा दलीय भागबण्डा आफैमा प्राकृतिक न्यायको सिद्धान्त विपरीत मानिन्छ। तर नेपालमा दलीय कोट नलगाएका र दलको झण्डा नबोकेका पात्र भेटिन हरेक क्षेत्रमा मुस्किल छ। दलहरूकै पृष्ठभूमिका व्यक्तिहरू समेटिएर बनेका आयोगहरूले मर्म अनुरूप काम गरे शान्ति प्रक्रियाले टुङ्गोमा पुग्ने बाटो समाउने थियो। तर गम्भीर एवं संवेदनशील विषयमा अबको काम कसरी अगाडि बढ्ला, त्यसप्रति नेपाली समाज मात्र नभई अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान खिचिने छ नै।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म बिभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। टीआरसीका दुई आयोगमा पदाधिकारी नियुक्तिको बाटो खुल्यो। प्रमुख दलको सहमति बमोजिम सरकारले अघि बढायो काम। पुरानै ढर्राको समिति सफल हुनेमा संशय।
दिनभर सत्तारूढसँग बार्गेनिङ गरेका प्रचण्डले राति गरे सरकारको विरोध। पदमुक्त भएका कुलमानको पक्ष पोषण, तिललाई पहाड नबनाउन प्रधानमन्त्रीको सुझाव।
नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर पदका आकांक्षीहरू शक्ति केन्द्र धाउँदै विगतको नजिर पछ्याउँदै यसपटक पनि दलीय भागबण्डाकै आधारमा नियुक्ति हुने निश्चित। र एएफसी एसियन कप 2027 अन्तर्गत अन्तिम चरणको छनौट खेलमा आज नेपाल र मलेसिया बीच खेल हुँदै उत्कृष्ट प्रदर्शन गर्ने नेपालको दाबी।
प्राइम समाचार अब विस्तारमा। काङ्ग्रेस, एमाले र माओवादी बीच भागबण्डामा समझदारी बनेपछि संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगको पदाधिकारी नियुक्तिको बाटो खुलेको छ। जसअनुसार पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रकै संयोजकत्वमा पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन प्रक्रिया अघि बढाइएको छ। तर विगतमा पनि यस्तै समितिले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेकोले अहिलेको समितिले पनि समस्या समाधान गर्नेमा आशंका कायमै छ।
प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच सोमबार दुई आयोगका 10 पदाधिकारी भागबण्डामा सहमति भएको छ। शीर्ष नेताबीचको सहमतिपछि सोमबार नै मन्त्री परिषद बैठकले पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा पदाधिकारी नियुक्तिका लागि 5 सदस्यीय सिफारिस समिति बनाउने निर्णय गरिसकेको छ। तीन दलका शीर्ष नेताबीचको समझदारी अनुसार पदाधिकारीको नाम सिफारिस गर्न मिश्रको संयोजकत्वमा यसअघिकै समितिलाई पुनर्गठन गरिएको हो। प्रधानमन्त्रीका मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलले बैठकमा सिफारिस समिति गठन गर्ने विषयमा मात्रै सहमति भएको बताएका थिए।
सर्च कमिटी अर्को गठन गर्यो भनेको प्रक्रिया अगाडि बढ्छ। त्यो सर्च कमिटी गठन गर्ने प्रक्रिया नेपाल सरकारले अगाडि बढाउँछ। नेपाल सरकारले गठन गर्ने सम्बन्धमा परामर्श भयो, छलफल भयो र नेपाल सरकारले यसलाई प्रक्रिया अगाडि बढाओस् भन्ने कुरामा सहमति भयो।
प्रमुख तीन दलका शीर्ष नेतृत्व बीचको खिचातानीले 2079 साउनदेखि नै दुवै आयोग पदाधिकारी विहीन छन्। आयोगमा पदाधिकारी नियुक्ति नहुँदा पीडितका उजुरी छानबिन लगायत न्याय निरूपणका सबै काम अवरुद्ध हुँदै आएको थियो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिको छानबिन आयोगमा गरी 64,000 भन्दा बढी उजुरी छन्। दुवै सदनबाट पारित भएको बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 15 मै प्रमाणीकरण गरेका थिए। संसदबाट विधेयक पारित भएको 2 महिनाभित्रै पदाधिकारी नियुक्ति गरिसक्नुपर्ने कानुनी व्यवस्था अनुसार सरकारले गत कार्तिकमा पूर्व प्रधान न्यायाधीश मिश्रकै नेतृत्वमा 5 सदस्यीय सिफारिस समिति पनि गठन गरेको थियो। समितिले खुल्ला आवेदन गरेर 40 जना छनौट गरी अन्तर्वार्ता लिइसकेपछि पदाधिकारी छनौट गर्ने क्रममा विवाद भएको थियो। दलीय आधारमा सिफारिस समितिमा रहेका सदस्यहरूले आफ्नो दलको प्रतिनिधित्व गरेर छनौटको अडान लिएपछि समितिमा सर्वसम्मति भएन। बहुमत र अल्पमतका आधारमा निर्णय लिँदा शान्ति प्रक्रियाको काममा विश्वसनीयता नहुने र त्यसले दूरगामी प्रभाव पार्न सक्ने भन्दै लामो समयदेखि पदाधिकारी नियुक्ति प्रक्रिया नै अवरुद्ध बनेको थियो। संक्रमणकालीन न्याय जस्तो संवेदनशील विषयमा पनि दलहरूले भागबण्डा मिलाउन खोज्दा न्यायिक प्रक्रिया गिजोलिएको कानुन व्यवसायीहरूको बुझाइ छ।
यो दलको दलीय भागभन्डामा कुरो नमिल्दाखेरि कानुन बन्न ढिलाइ भएको हो। यो निश्चित रूपमा तोकेरै भन्न सकिन्छ। त्यसले गर्दाखेरि यो हुनु हुँदैन। हेर्नुहोस्, अब समाजले अहिलेको नेपालको बदलिँदो परिवेशले कानुन बन्नुपर्छ भनेर बोलिसक्यो, खोलिसक्यो भनेपछि यहाँ ढोकाहरू बन्द गरिएका छन्। यहाँ त्यसले गर्दा यहाँ चाहिँ पहिले त्यसले गर्दा पनि एउटा कानुन बन्न ढिलाइ भयो। त्यसले गर्दाखेरि यो कानुन बन्न ढिलाइ हुँदाखेरि सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुग्न सकेन, सबै अस्तव्यस्त भएका छन्। त्यसले मुलुक अस्तव्यस्त भएको छ।
यसअघिको समितिमा मिश्रकै संयोजकत्वमा पूर्व महान्यायाधिवक्ता खमबहादुर खाती, पूर्व राजदूतहरू अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य नियुक्त भएका थिए। गत कार्तिक 2 मा सरकारले उक्त सिफारिस समिति गठन गरेको थियो। पुस 1 मा समितिको पदावधि सकिएको थियो। पुनः सोही व्यक्ति र उस्तै प्रवृत्तिको सिफारिस समिति गठन गरिएकोले फरक परिणाम आउनेमा आशंका कायमै छ।
टीआरसी प्रक्रिया अगाडि नबढ्दा न्यायिक प्रक्रियामा कस्तो असर पर्छ भनेर आजको आम आवाजमा हामीले कानुन व्यवसायीहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आम आवाजमा।
अब त्यतिखेरका द्वन्द्वरत चाहिँ भनौँ न अहिलेका चाहिँ नि प्रचण्ड लगायतका मान्छेहरू पनि त्यो मानवाधिकार हननको गम्भीर चाहिँ नि मुद्दामा चाहिँ नि अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने अवस्था छ। त्यस्तै त्यतिखेरका चाहिँ नि सरकारमा बसेका भनौँ न देउपाजी पनि त्यो बेलाका चाहिँ नि कतिपय विषयहरूमा अब गम्भीर अमानवीय चाहिँ नि के भन्दाखेरि मानवाधिकार हनन भएका विषयहरूलाई एड्रेस गर्नुपर्नेमा कतै चाहिँ हामी पनि त्यो चाहिँ नि सङ्क्रमणकालीन न्यायले हामीलाई पनि त असर गर्छ कि, हामीलाई पनि त दोषी ठहर्याउँछ कि भन्ने हिसाबले यिनीहरूले चाहिँ नि छिटो छरितो त्यो विषयलाई चाहिँ टुङ्ग्याउन चाहँदैनन्।
यो ढिलाइ त अब सरकारकै भागबन्डामा गठबन्धनमा अल्झिएर यसलाई चाहिँ वास्तै नगरेको हो सरकारहरूले। जिम्मेवार संवैधानिक पदमा बसेको व्यक्तिहरूको जिम्मेवारी हो। यसमा चाहिँ आफ्नो मान्छेलाई नियुक्ति गर्नैका लागि मतलब कि बाँडफाँटकै कुराबाट मेरो मान्छे आउनुपर्छ भन्ने कुराहरूलाई देखाएर यो चाहिँ ढिलो विलम्ब भएको हो। र यो सङ्क्रमणकालीन कानुन यस्तो अत्यावश्यक चिज छ जसको लागि मतलब कि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट यसमा चाहिँ सबै देशहरूले सहयोग गरेर यो अवस्थासम्म ल्यायो कि।
यस्तो छ, अहिले राज्यको जुन गतिविधि छ त्यसले अध्यादेश ल्याएर जुन हाम्रो राज्य सञ्चालन भइरहेको छ त्यो चाहिँ गलत हो मलाई जहाँसम्म लाग्छ। किनकि जुन कानुन छ अलरेडी हामीसँग त्यसलाई संशोधन गर्नको लागि या नयाँ एक्ट ल्याउनको लागि हामी अध्यादेश आउँछ, चल्छ त्यस। तर हालमा जुन हाम्रो द्वन्द्वकालमा मानव अधिकारको जुन ठुलो हनन भएको छ त्यसलाई सकेसम्म अभियोजनकर्ता पीडित सबको न्यायको लागि होइन, देशको हकहितको संरक्षणको लागि सङ्क्रमणकालीन न्याय जुन छ यसलाई छिटोभन्दा छिटो राज्यले अब दलीय भागबन्डा छ जुन पोलिटिकल इम्प्याक्ट नराखेर हाम्रो लिगल अनि ह्युमन राइटलाई चाहिँ सेभ गर्ने तरिकाले राज्यले यो कानुन बनाउन एकदम अत्यन्त जरुरी रहेको छ।
न्यायिक प्रक्रिया भन्दा पनि हरेक कुराको देशमा जे पनि कुरा हुन्छ नि त्यो बेलामा चाहिँ पीडित भनेको महिला र बालबालिकाहरू एकदम विशेष गरी पीडित भएको अवस्था रहन्छ होइन। अब महिलाको सन्दर्भमा र बालबालिकाको सन्दर्भमा चाहिँ कानुनी हिसाबले अब राम्रो कानुनहरू बनेको छन् अनि धेरै कुराहरू समेटिएको छ, तर पनि महिला बालबालिकाहरूको चाहिँ कानुनसँग प्रत्यक्ष रूपमा चाहिँ पहुँच नपुगेको अवस्था रहेको अवस्था छ।
सोमबार तीन ठूला दलका शीर्ष नेताहरू बीचको छलफल पश्चात साँझ बसेको मन्त्री परिषद बैठकले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गर्यो। सरकारको यो निर्णयमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले पनि साथ दिएको बताइएको छ। शान्ति प्रक्रियाका बाँकी कार्यभार टुङ्ग्याउने शर्तमा कुलमानलाई हटाउन समर्थन दिए पनि त्यसको भोलिपल्ट माओवादी केन्द्रले सरकारको निर्णयको विरोध गरिरहेको छ।
4 महिना यताको मौनता तोड्दै सोमबार दिउँसो 4 बजे प्रमुख तीन दलका शीर्ष नेताहरू एकसाथ छलफलमा जुटे। संक्रमणकालीन न्यायका बाँकी कार्यभार टुङ्ग्याउने विषय छलफल गर्ने एजेन्डा रहे पनि दलहरूबीच यसका अलावा राजावादीहरूको सक्रियतादेखि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गर्ने विषयसम्म कुराकानी भएको बताइएको छ। सो बैठकमा टीआरसीका बाँकी कार्यभार टुङ्गोमा पुर्याउन सिफारिस समिति गठन गर्ने सहमति जुट्यो। यो विषय तत्कालै बाहिर सार्वजनिक गरिए पनि कुलमानलाई पदमुक्त गर्ने राजावादीहरूको सक्रियताबारे शीर्ष तहमा भएको सहमति गोप्य राखियो। तर साँझ 7 बजे बसेको मन्त्री परिषद बैठकले दिउँसोको समझदारी बमोजिम कुलमानलाई पदमुक्त गर्ने निर्णय गरेपछि दलहरूको यो समझदारी सार्वजनिक भइहाल्यो।
नेपालको तर्फबाट गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रतिनिधिमण्डललाई भाग लिन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। यसै गरेर 2081 चैत्र 19देखि 23 गतेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हुने थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा सहभागी हुने प्रतिनिधिमण्डलको भ्रमण स्वीकृत गर्ने निर्णयले सुशासन प्रवर्धन हुन्छ, हाम्रो कामहरू राम्रो हुन्छ भनेर उसले आफ्नो कार्य सम्पादन चाहिँ अधिकार प्राप्त गरेको छ।
यद्यपि राजावादीहरूबारे शीर्षको सहमति अझै गोप्य छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले पनि शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने शर्तमा कुलमानलाई हटाउन सरकारलाई साथ दिएको नेताहरूले बताउने गरेका छन्। तर त्यसको भोलिपल्ट मंगलबार उही माओवादी केन्द्र सरकारको निर्णयको विरोध गर्दै कुलमानको पक्षमा अभिव्यक्ति दिइरहेको छ। अध्यक्ष प्रचण्डले त सोमबार राति नै सामाजिक सञ्जाल मार्फत कुलमानको पक्षमा धारणा मात्रै राखेनन्, सरकारले गलत निर्णय गरेको भन्दै चर्को असन्तुष्टि व्यक्त गरे। सरकारले 2/3 समर्थनको दम्भ देखाएको आरोप समेत प्रचण्डले लगाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकारको निर्णयको विपक्षमा उभिएपछि कुलमानले सरकारलाई असहयोग गरेको ठहर गर्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले पटक पटक स्पष्टीकरण सोधेको थियो। मन्त्री परिषद बैठकले पनि अन्तिम पटक घिसिङलाई फागुनको दोस्रो साता स्पष्टीकरण सोधेको थियो। कार्यकारी निर्देशकले पालना गर्नुपर्ने कर्तव्य घिसिङले पूरा नगरेको आरोप सरकारले लगाउँदै आएको थियो। सरकारको निर्देशनको अवज्ञा गरेको आरोप लगाउँदै मन्त्रालयले कार्य सम्पादन समेत नबुझाएपछि घिसिङको कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको थियो। त्यसो त सरकार र कुलमान बीच लाल आयोगको प्रतिवेदन कार्यान्वयनका विषयमा पनि मत बाझिएको थियो। यस प्रतिवेदन कार्यान्वयनमा पनि कुलमानले असहयोग गर्दै आएका थिए।
तपाईले दिएको प्राधिकरणले 24 घण्टा बत्ती कुनै बेला दिइरहेको निकायलाई आज भन्दै हुनुहुन्छ 24 घण्टा चल्दैन भनेपछि यति पनि विवरण थाहा नहुने या थाहा हुँदा हुँदै पनि नागरिकलाई चाहिँ गलत रूपमा गलत के भन्छ डेटा दिने व्यक्ति संस्थानको प्रमुख भएर कसरी चलाउँछन्? यस्ता व्यक्तिलाई यो सरकारले आजसम्म झेल्यो, त्यही ठुलो कुरा छ।
कुलमानलाई हटाएको विषयमा धेरैले नबुझिकन जथाभावी टिप्पणी गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट बनेका छन्। कुलमानले नै बल्ब र ट्रान्समिटर आफैले बोकेर ल्याए झै गरी गलत प्रचार गरिएको ओलीको टिप्पणी छ।
अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि।
यसबीचमा कुलमानले विभिन्न बहानामा उद्योगहरूमा विद्युत लाइन काट्दै आएका थिए, तर ऊर्जा मन्त्री दीपक खड्काले लाइन काटेर समस्याको समाधान नहुने भन्दै लाइन जोडेरै समस्याको समाधान निकाल्ने पक्षमा काम गर्दै आएका थिए। उद्योगमा 12 घण्टा लोड सेडिङ भए पनि घिसिङले ढाँटेको र लोकप्रियताको आडमा पदको दुरुपयोग गरेको निष्कर्षपछि सरकारले उनलाई पदमुक्त गरेको हो। यद्यपि अघिल्लो दिन कुलमानलाई पदमुक्त गर्न समर्थन जनाएको माओवादी भने भोलिपल्ट सरकारको विरोधमा देखिनुलाई अर्थपूर्ण मानिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको भन्दै विरोध प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलाबाट कुलमानका समर्थकहरू प्रदर्शन गर्दै नयाँ बानेश्वर चोकसम्म आइपुगेका थिए। सो क्रममा प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्दै अघि बढ्न खोजेका थिए। उक्त क्रममा प्रहरीसँग धक्का मुक्की भएको हो। उनीहरूले काम गर्न दे सरकार, नेपाललाई अन्धकार होइन उज्यालो चाहिन्छ जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। यसअघि सोमबार बसेको मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले घिसिङलाई बर्खास्त गर्दै शाक्यलाई नियुक्त गरेको थियो। उता कुलमानले भने सरकारको निर्णय विरुद्ध अदालत जाने बताइसकेका छन्।
केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को 5वटा विषयगत प्रतिवेदन सार्वजनिक गरेको छ। नेपालमा प्रजनन स्थिति, आन्तरिक बसाइसराई, राष्ट्रिय बसाइसराईको अवस्था, जनसाङ्ख्यिकीय लाभांश र जनसङ्ख्या प्रक्षेपण जस्ता विषयमा प्रतिवेदन सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क विभागले गरेको राष्ट्रिय जनगणना 2078बाट प्राप्त नतिजाको तथ्याङ्कीय र विश्लेषणात्मक प्रतिवेदन सार्वजनिक गरेको छ। यस अगाडि 30 भन्दा बढी तथ्याङ्कीय प्रतिवेदन र 4वटा विषयगत प्रतिवेदनहरू सार्वजनिक भइसकेको छ। सोही क्रममा मंगलबार विभागले थप 5वटा विषयगत प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा नेपालमा बसाइसराई र प्रजनन दरको डरलाग्दो अवस्था चित्रण गरिएको छ। तथ्याङ्क अनुसार नेपालमा कुल प्रजनन दर 2.1% भन्दा तल पुगेको छ। यो क्रमशः घट्दै गएको तथ्याङ्कले देखाएको छ। बढ्दो सहरीकरण र ढिलो विवाह गर्ने प्रवृत्तिले गर्दा काठमाडौँ जिल्ला र बागमती प्रदेशमा प्रजनन दर न्यून देखिएको छ। त्यस्तै जनगणना 2078ले आन्तरिक बसाइसराईको दर अर्थात् नेपालभित्र आफ्नो मूलथलो छोडी बसाइ सर्नेको अनुपात 29.2% देखिएको छ। यसमा सबैभन्दा बढी पहाडबाट मूलथलो छोड्ने 32% छन्। त्यसैगरी तराईबाट 28.9%, हिमालबाट 13.8%। यसमा पनि आन्तरिक बसाइसराई गर्ने अत्यधिक 37.6% महिला छन् भने पुरुषको संख्या जम्मा 20.6% मात्रै देखिएको छ।
पहाडको जनसङ्ख्या घट्दै जाने, तर पहाड र हिमालको जनसङ्ख्या घट्दै जाने र त्यसको चाप चाहिँ तराई र अर्बन सेन्टरहरूमा पर्ने, त्यसले गर्दा पहाडमा चाहिँ त्यो जनसङ्ख्यालाई टिकाइराख्ने एउटा निकै महत्त्वपूर्ण चुनौती रहने नै भयो सधैँ नै। त्यसलाई त्यो जनसङ्ख्यालाई कसरी टिकाइराख्ने भन्ने चुनौती हुने भयो। अर्को पाटो भनेको तराईको जनसङ्ख्यालाई कसरी जनसङ्ख्या व्यवस्थापन गर्दै जाने। अहिले नै तराईको जनसङ्ख्याको ग्रोथ रेट हेऱ्यो भने हाम्रो 1.45 जस्तो एक ग्रोथ रेट छ, माथि छ, माथिल्लो ग्रोथ रेट छ र त्यो जनसङ्ख्या एकदमै तराईको भूगोल अनुसार हेऱ्यो भने निकै फरक छ। पपुलेसन डेन्सिटी निकै तराईमा बढी छ। त्यसले गर्दा त्यो भोलि जनसङ्ख्या विस्फोटन हुने अथवा त्यसको म्यानेजमेन्ट गर्न नसकिने त्यो किसिमको अवस्था चाहिँ तराई क्षेत्रमा आउन सक्ने चुनौती एउटा रहन्छ। त्यो दुइटै खालको चुनौती, आफ्नो आफ्नो किसिमको चुनौती तराई र पहाडमा छ।
त्यसैगरी नेपालबाट विदेशिनेको तथ्याङ्क हरेक वर्ष बढिरहेको छ। विदेश जानेको संख्या विक्रमसम्म 2058 सालमा 3.3%बाट 2078मा 7.5% पुगेको छ। यसमा पुरुषको अनुपात 82.2% र महिलाको 17.8% छ। यसरी प्रवास हुनेहरूको गन्तव्य देश सबैभन्दा धेरै 14% मध्यपूर्वका देश र करिब 11% भारत र 11% प्रशान्त महासागरीय देशमा गएका छन्। प्रतिवेदनका आधारमा आन्तरिक तथा बाह्य बसाइसराईका कारण 8 लाख भन्दा बढी घरधुरी खाली भइसकेका छन्।
यो डाटालाई एकचोटि हेरेर हामी बजेट निर्माणलाई त्यता गरौँ। डाटा एकातिर बोल्छ, बजेट अर्कोतिर जान्छ, विकास अर्कोतिर जान्छ भने हामीले यसरी सर्वे गरेको अर्थ रहँदैन, यत्रो लगानी गरेको अर्थ रहँदैन। त्यस अर्थले पनि यसलाई चाहिँ एउटा चाहिँ मूल मन्त्र मानेर हामीले चाहिँ हाम्रा लगानीका क्षेत्रहरू, हाम्रा चाहिँ लगानी गर्नुपर्ने, पहिचान गर्नुपर्ने क्षेत्रहरू हामीले चाहिँ सही अर्थमा पहिचान गरेर त्यही अनुसार चाहिँ बल्लै बजेट एलोकेट गर्यो भने प्रतिफल प्राप्त हुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव विकास देवकोटाले नेपालमा प्रजनन दरको अवस्था र भविष्यमा यसले पार्ने असरका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्।
पपुलेसन प्रोडक्टिभिटी पपुलेसन भएको नेपालमा अहिले राम्रो स्थिति छ, तर भएको पपुलेसन जो जुन बिचको एजको हो 15-16 देखि 40 वर्ष 45 वर्षसम्मको एज, त्यो बाहिर जानाले धेरैजसो यहाँ हुनुहुन्न। त्यसले पनि ठुलो समस्या निम्ताइरहेको छ। अब बिस्तारो यो एल्डर पिपलहरूको सङ्ख्या बढ्ने, हाम्रो मेन प्रोडक्टिभ एज भएको व्यक्तिहरू नहुने र हामीले कसरी आफ्नो देशलाई सस्टेन गर्ने कुराहरू छ, त्यो कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ।
नेपालमा जनगणना 1968 सालबाट सुरु भएको थियो। सो समयदेखि प्रत्येक 10-10 वर्षको अन्तरालमा जनगणना गर्दै आएको छ, जसबाट देशमा बसोबास गर्ने नागरिकको अवस्था तथा सामाजिक परिवारको जनसाङ्ख्यिकीय अवस्थाको विषयमा विश्लेषण गर्ने गरिएको छ।
नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाको आत्मकथा म र मेरो सानो बुबा लोकार्पण गरिएको छ। पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री समेत रहिसकेकी कोइरालाले आफू र आफ्ना बुबा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको भोगाई पुस्तकमा समेटेकी छिन्।
मंगलबार कांग्रेस नेत्री सुजाता कोइरालाको आत्मकथा म र मेरो सानो बुवा लोकार्पण भएको छ। सो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, कांग्रेस नेता शेखर र शशाङ्क कोइराला लगायत उपस्थित रहेका थिए। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पुस्तकले कांग्रेस नेता तथा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइराला र नेत्री तथा लेखिका सुजाताको संघर्षबारे उल्लेख गरिएको जिकिर गरे।
पुस्तक सुजाताजीको आत्मकथा हामीले चर्चा गरौँ गिरिजा बाबुको मात्रै। आत्मकथा सुजाता कोइरालाको चर्चा गऱ्यौँ गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला चर्चा योग्य व्यक्तित्व होइन भने होइन, चर्चा योग्य व्यक्तित्व हो, तर उहाँको आफ्नो पिताजी प्रेरणाको स्रोतदेखि लिएर कहिले कहिलेको सहयात्री समेत राजनीतिमा हुन पुगेका।
यस्तै कार्यक्रममा सहभागी कांग्रेस सभापति शेरबहादुर देउवाले गिरिजा प्रसाद कोइराला अथक र जुझारू नेता भएको स्मरण गरे। विगतमा कोइरालाले आफूलाई पार्टीबाट हटाएको र आफूले पार्टी नै विभाजन गरे पनि पछि आफूहरूको सहकार्य स्मरण योग्य भएको उल्लेख गरे।
गिरिजाप्रसादजीसित कुरा गर्दाखेरि गिरिजाप्रसाद कोइराला मेरो सम्बन्धको कुरामा धेरै उतार चढाव आएको जस्तो थाहा छ। उहाँले मलाई पार्टीबाट निकाल्नुभयो, मैले पार्टी खोलेँ। त्यसपछि त्यहाँबाट चाहिँ म फेरि चाहिँ ल होइन मिश्र मिल्नु पऱ्यो भन्नु, ठिक छ भनेर फेरि एक महिना हामी हिँड्यौँ। जुझारु कहिले नथाक्ने मान्छे मैले देखेकै छैन भने हुन्छ वास्तवमा। अनि मैले उहाँलाई भनिदिएँ, तपाईँ बुढो मान्छे त थाक्दा हामी त बुढो थाकिहाल्छौँ भने मैले उहाँलाई।
नेताहरू शेखर कोइराला र शशाङ्क कोइरालाले गिरिजा प्रसाद कोइराला उदार भाव भएका तथा क्रान्तिकारी नेताको रूपमा स्मरण गरे।
उहाँलाई अझ बेसी थाहा होला, तर एकदमै एन्टी कम्युनिस्ट भएर आउनु। तर जब माओवादीहरू सरकारमा आइसकेपछि उहाँ जब 47 सालमा सरकारमा को प्रधानमन्त्री बन्नु, उहाँ अलिकति चेन्ज हुनुभयो। र अहिले जुन परिवर्तन भएको छ यो तपाईँको उदारीकरणको, त्यो उदारीकरणको मेन व्यक्ति को हो भन्दाखेरि गिरिजाप्रसाद कोइराला, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
गिरिजाप्रसाद कोइरालाको धेरै पक्षहरू छन्, कुन पक्षको बारेमा भनौँ म भन्न अलि अप्ठ्यारो छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाइज्याकिङ गर्नुभयो बा विश्वेश्वर प्रसाद कोइरालालाई थाहा पनि थिएन। बिहान उठेर भन्नुभयो, चान्दाजु म एकदम गाह्रो भयो, पैसा थिएन, मैले त हाइज्याकिङ गरेँ। अनि उहाँले बिपीले भन्नुभयो त कसरी डिफेन्ड गर्छस् भन्दाखेरि जनताको पैसा हो, जनताले उडाए भनेर भन्नुभयो। उहाँले साधारण आन्सर दिनुभयो।
पुस्तककी लेखिका नेत्री सुजाता कोइरालाले आफ्नो बाल्यकाल, पञ्चायतकाल र त्यस समयको जनताको संघर्षलाई पुस्तकले समेटेको बताइन्।
र शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउँदाखेरि सुशीलदा, सैजाजी सबै प्रधानमन्त्री बन्न खोज्नुभएको थियो। मैले पनि भनेको थिएँ सुशील दालाई बनाउन प्रधानमन्त्री भन्दाखेरि उहाँले भन्नुभयो होइन, शेरबहादुरजीलाई बनाउनुपर्छ, उहाँ एकदम सक्षम हुनुहुन्छ, कायल हुनुहुन्छ, धेरै सफर गरेको सुदूरपश्चिमको नेता पनि हो, उहाँले त्यो धेरै कामहरू पनि गर्नुभएको छ, पञ्चायतकालमा धेरै लडेको भिडेको मान्छे, उहीलाई बनाउनुपर्छ, उहाँले सक्नुहुन्छ चलाउनलाई भनेर भन्नुभएको म शेरबहादुरजीलाई यहाँ भन्न चाहन्छु।
पुस्तकमा सुजता कोइरालाको राजनीतिक जीवन भोगाई तथा आफ्ना बुवा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग भएका अनुभव समेटिएको प्रकाशकले जनाएको छ। सुजताले आफ्ना बुबालाई सानो बुवा भनेर सम्बोधन गर्ने भएकोले पुस्तकको नाम म र मेरो सानो बुवा राखिएको हो।
सर्वोच्च अदालतबाट मुख्य न्यायाधिवक्ताको कार्यालयलाई दिइने पेशीको सूचना पठाउने अनलाइन प्रणाली शुभारम्भ गरिएको छ। सर्वोच्चमा आयोजित एक कार्यक्रमका बीच प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सातै प्रदेशमा रहेका मुख्य न्यायाधिवक्ताको कार्यालयलाई पेशीको सूचना पठाउने अनलाइन प्रणालीको शुभारम्भ गरे। त्यस्तै उनले जिल्ला अदालतहरूमा दर्ता हुने विशेष प्रकृतिको निवेदन दर्ता तथा व्यवस्थापन गर्ने अनलाइन प्रणालीको समेत सुरुवात गरे। यसबाट मुद्दाको सुनवाई प्रक्रिया छिटो छरितो हुने तथा अदालतहरूमा न्यून कागजात प्रयोग हुने निकायको रूपमा विकास हुने अपेक्षा गरिएको सर्वोच्चले जनाएको छ। कार्यक्रममा प्रधान न्यायाधीश राउतले प्रविधि मार्फत हुने सुधारलाई निरन्तरता दिने र यसले न्याय क्षेत्रमा अनियमितता हटाउँदै सेवा सुविधालाई प्रभावकारी बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गरे। उनले जसरी भए पनि न्याय क्षेत्रलाई सुधार गरेरै छाड्ने प्रतिबद्धता जनाए।
उहाँहरूलाई म नम्रतापूर्वक के आग्रह गर्छु भने तपाईँहरूको सक्रियता, तपाईँहरूको गतिशीलता र तपाईँहरूको तत्परताले के हुन्छ, यो डिजिटलाइज ट्रान्सफर्मेसन गर्नको लागि हामीलाई ज्यादै नै मद्दत पुग्दछ। र अहिलेको समय के छ भनेदेखि हामीले जसरी भए पनि जुडिसियल रिफर्म गर्नै पर्ने भएको छ। यस निम्ति यो दुईवटा जुन आजको हाम्रो थियो, मुख्य न्यायाधिवक्ता कार्यालयलाई दिइने पेशीको सूचना पठाउने प्रणाली र जिल्लाको विशेष प्रकृतिको निवेदन दर्ता तथा व्यवस्थापन गर्ने अनलाइन प्रणालीको लाई अघि उहाँले पनि भनिसक्नु, एक्सेस टु जस्टिसमा जोड्ने कुरा हो।
अदालतहरूको मुद्दा व्यवस्थापनलाई सरल, सहज र प्रभावकारी बनाउन सर्वोच्च अदालतले सूचना प्रविधिको प्रयोगमा जोड दिइरहेको उनको भनाइ छ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
लामो समयदेखि आकांक्षीहरूले नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर पदका लागि दौडधुप सुरु गर्दै आएका छन्। हाल नयाँ गभर्नर नियुक्ति प्रक्रिया औपचारिक रूपमा नै अघि बढेको छ। नयाँ गभर्नरको स्वरूपको बारेमा विभिन्न निकायका व्यक्तिले आफ्नो आफ्नो व्याख्या दिएका छन्। नयाँ गभर्नर नियुक्ति प्रक्रियादेखि स्वरूप ऐनमा प्रष्टै व्याख्या गरिएको छ, तर हाल मुलुकको निराशाजनक अर्थतन्त्रलाई सुधार गरी हाँक्न सक्ने व्यक्तित्वलाई यो पदले खोजिरहेको छ। नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर नियुक्ति प्रक्रिया औपचारिक रूपमा अघि बढाएको छ। 2081 साल चैत 11 गते बसेको मन्त्री परिषद बैठकले अर्थमन्त्रीको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ। समितिलाई नयाँ गभर्नरका लागि योग्य उम्मेद्वार सिफारिस गर्ने जिम्मा दिइएको हो। हालसम्म नयाँ गभर्नरको पक्का दावेदार चयन नभए पनि यो विषयको चर्चा धेरै नै भइरहेको छ। ब्याङ्किङ क्षेत्र, सरकारी निकायदेखि मुलुकका बौद्धिक जमातमा समेत यो चासोको विषय बनिरहेको छ। तर हालको अवस्थामा नियुक्ति हुने गभर्नरका लागि चुनौतीको चाङले प्रतीक्षा गरेर बसिरहेको छ। मुलुकको असहज अर्थतन्त्रलाई गति दिन सक्ने व्यक्ति नयाँ गभर्नरको भूमिकामा नागरिकले हेर्न चाहेका छन्।
ब्याङ्कहरूमा को खराब कर्जाको अङ्क बढेर गएको छ, अनुपात बढेर गएको छ। ब्याङ्कहरूको लिलामीका सूचनाहरू निस्किराखेका छन्, लिलामी हुँदैन। ब्याङ्कले आफ्नै नाममा ल्याएर गैर व्यावसायिक सम्पत्ति राखेको छ जुन प्रयोजनविहीन हुन्छ। यी कुराहरूलाई कमसेकम पनि मौद्रिक नीतिकोबाट चिर्न सक्ने, सहजीकरण गर्नुपर्ने चाहिँ भूमिका अबको गभर्नरको हुन्छ।
हाल मुलुकको अर्थतन्त्रले सहज गति नलिएको अवस्था छ। पुँजीगत खर्च नबढेर नागरिकको हातमा नगद प्रवाह हुन सकेको छैन। अधिक तरलता भए पनि कम ब्याजदरमा समेत कर्जा प्रवाह हुन सकिरहेको छैन। प्रवाह भएको कर्जा पनि उत्पादनमूलक क्षेत्रमा गएको छैन। मुलुकको आर्थिक वृद्धि दर पनि अत्यन्त सुस्त गतिमा छ।
FATF अर्थात् अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रेड लिस्टमा राखेको छ। यो वित्तीय जोखिम अब आउने नेपाल राष्ट्र ब्याङ्कका गभर्नरका लागि ठूलो चुनौती बन्ने देखिन्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 का प्रावधानमा अटाउने एवं मुलुकको प्रत्येक वित्तीय चुनौतीलाई निकास दिन सक्ने गभर्नर अब मुलुकले खोजिरहेको तर्क छ।
आफ्नो जुन मुख्य क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ एमए पास गरेको र विशेष गरी कार्य अनुभवमा चाहिँ उसले यस पूर्व बैंकिङ क्षेत्रमा विशिष्ट श्रेणीभन्दा माथि भएर काम गरेको अथवा विश्वविद्यालयमा प्राध्यापकभन्दा माथि भएर काम गरेको अथवा कुनै पनि कमर्सियल ब्याङ्कमा पनि एक प्रकारले कार्यकारी प्रमुखभन्दा माथि बसेर काम गरेको व्यक्ति हुनुपर्छ।
मन्त्री परिषद बैठकले अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ। समितिमा पूर्व गभर्नर विजय भट्टराई र अर्थविद विश्व पौडेल सदस्य रहेका छन्। हालको गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल चैत 24 गते सकिने भएकाले नयाँ गभर्नरको सिफारिस अनिवार्य नै छ। यसका लागि समितिले गभर्नर नियुक्तिका लागि 3 जनाको नाम सिफारिस गर्नुपर्ने हुन्छ। यी 3 जना मध्ये डेप्युटी गभर्नर मध्ये एकजनाका नाम सिफारिस गर्नुपर्ने हुन्छ। अरू 2 जना आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा दक्षता हासिल गरेका व्यक्ति हुनुपर्ने हुन्छ। यसअघि पनि नियुक्ति राजनीतिक भागबण्डाकै आधारमा हुँदै आएकोले यसपटक पनि सोही माध्यम अपनाइने प्रश्न छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नेकपा एमालेको भागमा परेपछि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पद नेपाली कंग्रेसको भागमा पुगेको चर्चा राजनीतिक एवं वित्तीय क्षेत्रमा भइरहेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:02 सूर्योदय भयो भने साँझ 6:17 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:01 सूर्योदय र साँझ 6:17 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार।
नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। दाङ लमहीको देउखुरी क्रिकेट मैदानमा आज भएको खेलमा कर्णाली प्रदेशलाई 44 रनले पराजित गर्दै पुलिस एक खेल अगावै प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। जितका लागि 148 रनको लक्ष्य पछ्याएको कर्णाली 24 ओभरमा 103 रनमा समेटियो। कर्णालीका लागि रविन्द्र जङशाहीले सर्वाधिक 49 रन जोडे। कर्णालीको इनिङ धराशायी बनाउने क्रममा ललित राजवंशीले 6 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पुलिसले 48 ओभरमा अल आउट हुँदै 147 रन बनाएको थियो। अपराजित पुलिस 16 अङ्कसहित फाइनलमा पुगेको हो। त्यस्तै प्रतियोगिता अन्तर्गत भैरवाको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा भएको खेलमा मधेस प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 44 रनले पराजित गर्यो। 103 रनको सामान्य लक्ष्य पछ्याएको सुदूरपश्चिम 29 ओभरमा 58 रनमा अल आउट भयो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मधेस प्रदेशले 42.3 ओभरमा सबै विकेट गुमाएर 102 रन मात्र बनायो। जितसँगै मधेसले शीर्ष 4 को सम्भावना कायमै राखेको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। टीआरसीका दुई आयोगमा पदाधिकारी नियुक्तिको बाटो खुल्यो। प्रमुख दलको सहमति बमोजिम सरकारले अघि बढायो काम। पुरानै ढर्राको समिति सफल हुनेमा संशय।
दिनभर सत्तारूढसँग बार्गेनिङ गरेका प्रचण्डले राति गरे सरकारको विरोध। पदमुक्त भएका कुलमानको पक्ष पोषण, तिललाई पहाड नबनाउन प्रधानमन्त्रीको सुझाव।
नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर पदका आकांक्षीहरू शक्ति केन्द्र धाउँदै विगतको नजिर पछ्याउँदै यसपटक पनि दलीय भागभन्दाकै आधारमा नियुक्ति हुने निश्चय। र एएफसी एसियन कप 2027 अन्तर्गत अन्तिम चरणको छनौट खेलमा आज नेपाल र मलेसिया बीच खेल हुँदै उत्कृष्ट प्रदर्शन गर्ने नेपालको दावी।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।